राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ। तपाईहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक संगठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा यो ग्रहण गर्दैनौँ, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू त्यो पार्टीको भविष्य हो, त्यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको चिठो कुरोमा रमाउने कतो होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन। र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
कृपया सम्पूर्ण युवा साथीहरू केही समय धैर्य धारण गरेर अब कार्यक्रमलाई हामी सुचारू गर्नको लागि तपाईँहरूले साथ र सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। अध्यक्षज्यूले यहाँहरूमाझमा भनि नै सक्नुभएको छ, हामी राष्ट्रवादी पार्टीका नेताहरू यहाँ जम्मा भएका छौँ। कृपया आफ्नो दायित्व र आफ्नो उत्तरदायीलाई ध्यानमा राखेर सबैलाई म पुनः एकचोटि आग्रह गर्न चाहन्छु, सबैजनाले यो स्पेस खाली गरिदिनु होला। हामी अब औपचारिक कार्यक्रमलाई सुचारू गर्न जाँदैछौँ। तपाईँहरूको यो अवरोधले पक्कै पनि तपाईँ मात्र होइन, हामी यो सिङ्गो पार्टीलाई नै ठुलो घाटा हुन जानेछ। कृपया संयमित भएर सबैजना आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृपया मैले पुनः यो स्पेसलाई खाली गरिदिनु होला। अब हामी औपचारिक कार्यक्रम सुचारू गर्न जाँदैछौँ। यहाँहरूको विचार विमर्शलाई अर्को सत्रमा, बन्द सत्रमा यहाँहरूले स्पष्ट रूपमा राख्न सक्नु नै हुनेछ। कृपया सबैलाई म पुनः आग्रह गर्दै।
कृपया स्टेजलाई खाली गरिदिनु हुनको लागि म पुनः यहाँहरूमाझमा विनम्र आग्रह गर्दछु। अब हामी समय समयमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
यस्तो गरेपछि अनि हान्यो भने त जेसुकै गर न भाइ, तिमीलाई यस्तो गरे नि हुन्छ कि यस्तो प्रोग्राममा सुन्यौ नि, तिमीले यसरी घुरेर हेऱ्यौ भने अहिले त्यही इस्यु गर्छ कि।
अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दैछु। कृपया सबैजना धैर्य धारण गरेर बसिदिनु होला। कृपया हल्ला नगरिदिनु होला। अब भने म कार्यक्रम सुचारू गर्दैछु। कृपया सबै युवा साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यहाँहरूको यो अवरोधले गर्दा हामी कार्यक्रमलाई अगाडि बढाउन सकिराखेका छैनौँ। सबैलाई म पुनः आग्रह गर्न चाहन्छु, सबैजना पछाडि गई बसिदिनु हुनका लागि पुनः आग्रह गर्दछु।
बोलायो भने जाने, अब नजाने त्यतिखेर नाम बोलायो भने।
हामी यो ऐतिहासिक क्षणमा छौँ। तपाईँ जस्ता युवाहरू यो देश राष्ट्र निर्माणको लागि हामी एक नेतृत्व तहमा जानको लागि यहाँ एक ठिक्क भएर बस्दै गर्दाखेरि भोलिको दिनमा यहाँहरूको यो गतिविधिले गर्दा भोलि राष्ट्रलाई पूर्ण घात हुने देखिएको छ। कृपया सबै अनुशासित भएर सङ्गठित भई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
तिनो हो। आफ्नो एजेन्डा जुन छ नि राप्रपाको एजेन्डामा राप्रपा वास्तवमा इमान्दार छ, यो प्रश्न आउन थालिसकेको छ।
एउटा राजनीतिक दलहरूमा अहिलेसम्म जुन बेला एउटा राजावादी, एउटा हिन्दू राष्ट्रको कुरा गर्दा जिब्रो थुतिने अवस्था, एउटा चाहिँ नि घाँटी नै सेरिने अवस्थाको बेलामा समेत त्यो बेलादेखि एउटा राप्रपाको जुन कार्यकर्ता भनौँ अथवा शुभचिन्तकहरू भनौँ अथवा हामी नै भनौँ, त्यो एजेन्डा त्यस्तो अवस्थादेखि बोकेर ल्याएको एजेन्डालाई कहिले पनि त्यो दुविधामा चाहिँ नि अहिलेसम्म भएको चाहिँ नि छैन। र अरू पार्टीभन्दा एउटा फरक अहिले तपाईँले देखिरहनु भएको छ, नयाँ साथीहरू जुन घन्टीका साथीहरू आउनु भएको छ, उहाँहरूले पनि एउटा कुनै नयाँ एजेन्डा, कुनै नयाँ किसिमको एउटा चाहिँ नि लिएर आउनु भएको छैन। हामीले चाहिँ नि अलिकति दुई किता अहिले देखिएको भने एउटा दुईवटा किता फरक हो, एउटा संहिता मान्ने, एउटा संहिता नमान्ने, एउटा भ्रष्टाचारलाई स्वीकार्ने, एउटा भ्रष्टाचारलाई नस्वीकार्ने, एउटा सबै धर्म अट्ने हिन्दू किराँत, एउटा बुद्धिस्ट सबै अट्ने एउटा चाहिँ हिन्दू राष्ट्र पहिचानको लागि एउटा हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टी
त्यो त बाँकी सबै दल एकातिर छन्, तपाईँहरू एकातिर हुनुहुन्छ भन्ने तपाईँले सन्देश दिन खोज्नुभएको।
डेफिनेट।
तर जनता त फेरि नयाँ दल भए पनि गणतन्त्र मान्नेतिर बढी देखिन्छ नि त, राजसभाको बढी चार्मिङ देखिन्छ। तपाईँको रूपन्देहीमा दिवंगत हुनुभएको स्वर्गीय माननीयज्यू दीपक बोहरा, त्यो तपाईँहरूको क्षेत्रमा तपाईँको उम्मेदवारको कसैको चर्चै छैन, त्यहाँ राजसभाको मात्रै चर्चा देखिन्छ। यसमा पार्टीको कमी कमजोरी वा जति चर्चामा ल्याउनु पर्ने हो त्यो नल्याएको जस्तो लाग्दैन?
रूपन्देहीको जनता भनौँ अथवा नेपाली जनताहरू अब पहिला जस्तो एउटा हुइममा दौडिने जनता पक्कै पनि छैनन्। उहाँहरूले चाहिँ नि एउटा को चाहिँ नि नेता सक्षम छ, एउटा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा दिवंगत हुनु भइसकेका आदरणीय हाम्रो नेता दीपक बोहराजी हुनुहुन्थ्यो। उहाँले एउटा पञ्चायतकालदेखि नै जुन एउटा राजनीति गरेर उहाँ त्यो क्षेत्रमा एउटा राप्रपाको बाहुल्यता जमाएर बस्न सफल भइरहनु भएको थियो। अहिले अब जति नै यो मिडियामा हल्लीखल्ली जे गरे पनि त्यो राप्रपाको क्षेत्र हो, त्यो राप्रपाको क्षेत्र हो, त्यो राप्रपाकै हुन्छ, त्यसमा केही दुविधा छैन।
त्यो को उम्मेदवार कसलाई दिनुहुन्छ त तपाईँहरू? जस्तै एउटा योग्य उम्मेदवार जित्ने आधार के त उम्मेदवारहरूको?
होइन, अब होइन, उम्मेदवार एउटा पार्टीमा छलफल भइरहेको छ, एउटा सक्षम र चाहिँ नि एउटा जुन राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा देशको लागि एउटा दीपक बोहरा जस्तो उम्मेदवार हामी त्यहाँ खडा गर्छौँ।
चर्चा त छैन त, सामसुम छ त।
होइन, त्यो अब पार्टीमा छलफल भइरहेछ, त्यो आउँछ, समय पनि छ, अहिले चुनावको समय पनि छ, त्यो चर्चा गरिहालेर अहिले जनता त्यो हाउमा दौडिने जनता पक्कै पनि छैनन्। अब जनताले कुन चिज के भनेर चाहिँ
जमाना डिजिटल युगको छ खड्का सर, त्यहाँ चाहिँ चर्चा मात्रै भएर त्यो जनताले चासो नदिएको नहेरेको अलग कुरा हुन्थ्यो, तर त्यसमा बनेका समाचारहरू निकै नै चलेका छन्। यसको मतलब जनताले रुचिपूर्वक हेरेका छन्, होइन? तपाईँको उम्मेदवार दिवंगत हुनुभएको छ, तर त्यही क्षेत्रमा तपाईँहरूको चर्चा छैन कि?
होइन, यसो हो। अब पहिला मिडियाहरू चाहिँ नि तपाईँको समाचार लेखेर पहिला मिडियाहरू बिक्थे, अब अहिले चाहिँ नि मिडियाले चाहिँ पहिल्यै समाचार लेखेर अनि मिडिया चाहिँ नि बिकेर समाचार लेख्ने प्रचलन भएको छ। हामी त्यति त्यो हावालाई त्यति प्राथमिकता हामी दिँदैनौँ।
तपाईँहरू जित्नुहुन्छ ढुक्कसँग।
अहिलेसम्मको हाम्रो छलफल, हाम्रो जुन एउटा आदरणीय नेताजीले जुन एउटा बेस बनाइरहनु भएको छ र एउटा राष्ट्र, राष्ट्रियता, एउटा भ्रष्टाचार विरुद्धको जुन एउटा लाइनमा राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडिरहेका छौँ, एउटा व्यक्तिभन्दा पनि एउटा पार्टीको सिद्धान्तलाई लिएर त्यहाँको जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि बहुमतले विजय गर्नुहुन्छ।
सडकलाई बढी प्राथमिकता दिन्छ। मान्नु न, तपाईँहरू त व्यवस्था परिवर्तन, यो गणतन्त्र फालेर राजतन्त्र स्थापनाको आन्दोलनमा पनि हुनुहुन्छ। के विश्वास छ राप्रपाले सदनलाई पहिलो प्राथमिकता दिन्छ कि सडकलाई?
अब यो हेर्नुहोस्, यो विगतको जुन नेपालले भोगेको माओवादी द्वन्द्वकालको विद्रोह छ, त्यो बेलामा एउटा 17,000 मान्छे चाहिँ एउटा को मृत्यु भयो।
हजुर,
त्यस्तै गरेर चाहिँ नि भौतिक संरचनाहरू एउटा नेपाल एउटा विकासोन्मुख देशमा रहेको एउटा कम्युनिकेसनका टावरदेखि लिएर सारा चिजहरू, एउटा ब्याङ्क लुटिने, यो सब चिजहरूबाट जनता आजित भइसकेका छन्। हेर्नुहोस्, अब अहिले 52 सालमा भएको प्रधानमन्त्री शेरबहादुर देउपाजी अब फेरि उहाँ 82 सालको उहाँ क्युमा बसिरहनु भएको छ। अब कतिपटक चाहिँ नि शेरबहादुर देउपा प्रधानमन्त्री बन्नुभयो भने उहाँले बिपीको सपना साकार पार्नुहुन्छ। त्यस्तै गरी प्रचण्डजी चाहिँ नि दौडामा लागिरहनु भएको छ, उहाँ चाहिँ नि कतिपटक चाहिँ नि अब फेरि प्रधानमन्त्री हुनुभयो भने चाहिँ नि उहाँले शहीदको सपना पुरा गर्नुहुन्छ। अब एमालेको कुरा गर्ने हो भने हाम्रो ओली अब प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ नि समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ नि दौडिरहनु भएको छ। अब कतिपटक यी पात्रहरू चाहिँ नि बन्यो भने बिपीका सपना साकार हुने हो, समृद्ध नेपाल बन्ने हो, शहीदका सपना पुरा हुने हो। त्यसकारण चाहिँ नि नेपाली जनताहरू अब यो सबै कुराहरूमा आजित एउटा भइसकेका छन्। एउटा समय परिस्थितिले हामीले तीन तीनवटा राष्ट्रपतिहरू हेऱ्यौँ, एउटा व्यक्तिगत स्वार्थभन्दा एउटा चाहिँ नि दलीय स्वार्थ, एउटा पार्टीको स्वार्थभन्दा माथि उठ्न नसकेर राष्ट्रपति उपराष्ट्रपति जस्ता एउटा देशको सबै सूचनाहरू लिएर अन्तिम टुङ्गिने ठाउँमा बसेका मान्छेहरू व्यक्तिहरू समेत फेरि राजनीतिकमा फर्किन लागेका छन्। त्यसकारण हामीले यी कुराहरू सबै हेर्दाखेरि अब नेपालमा एउटा राज संस्थाको अभिभावकको रूपमा एउटा राज संस्थाको आवश्यक छ।
र यो संहिता आर्थिक रूपमा धेरै बोझिलो भइसकेको छ। र म इभन बागमती प्रदेशको एउटा प्रतिनिधि के अरे प्रदेश सांसद लडेको मान्छे अहिले भर्खरै अब बागमती प्रदेशमा यो काङ्ग्रेसको आपसी बिचमा चाहिँ नि मुख्यमन्त्रीको लडाको भएर अब एउटा पार्टीबाट फेरि अर्को चाहिँ नि मुख्यमन्त्री भइसक्नु भएको छ। अब व्यक्तिगत नाम नलिउँ, खासै भन्नुपर्दा त्यो कुरालाई म एउटा राजनीतिकमा यति चासो लिने विषयलाई त मलाई मतलब छैन भने अरू जनतालाई चाहिँ नि यो प्रदेशको चाहिँ नि विषयमा चाहिँ नि को मुख्यमन्त्री बने, को चाहिँ नि सांसद बने भन्ने विषयमा यो प्रदेशको केही अस्तित्व नै छैन। अहिले हेर्नुहोस् ल, एउटा पनि कुनै पनि प्रदेशका मुख्यमन्त्री र कुनै पनि एउटा सांसदले चाहिँ नि ल यो काम हामीले राम्रो गऱ्यौँ भनेर चाहिँ नि ल अगाडि आएर टेलिभिजनमा बोल्न सकुन् त। त्यसकारण चाहिँ नि यो प्रदेश पनि यो हामी खारेजी गर्नुपर्छ यो आर्थिक रूपमा चाहिँ नि।
अनि यसमा कुनै शङ्का छैन, जनताहरू प्रदेश खारेजीको पक्षमा छन्, तर प्रदेश खारेजीको पक्षको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने र सडकमा पनि आन्दोलनको नेतृत्व गर्ने राप्रपाले प्रभावकारी भूमिका खेलेन भन्छन् क्या यता कता। नभए त चर्चा उनीहरूकै हुने, अब तपाईँकै भनाइअनुसार सङ्घीयता उनीहरूले नै मान्ने, तर जनता त्यसको एगेन्स्टमा हुने, अनि राप्रपै सबभन्दा सानो पार्टी खुम्चिनु पर्ने चाहिँ किन त?
होइन, यसो हेर्नुहोस्, अब यो राजनीतिक हामीले नेपालको निर्वाचन प्रणालीहरू, एउटा शासकीय स्वरूपहरू, अब चुनावमा जुन एउटा किसिमको निष्पक्ष रूपमा हुन नसक्ने चलखेलहरू, यो व्यक्तिवादी, यो भ्रष्टाचारीका कुराहरू, यो पैसाको चलखेलले गर्दाखेरि अझै पनि केही समय यी दलहरूको दबदबी चाहिँ नि केही समय अझै रहन सक्ने देखिन्छ। तर अब हामी एउटा युवा जमात भनौँ अथवा चाहिँ नि जुनसुकै किसिमका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब यसलाई चिर्नु जरुरी छ। हेर्नुहोस्, अब यो मनोवैज्ञानिक हिसाबमा पनि अब प्रदेश राख्यो भने भोलि देशै टुक्रिन सक्ने अवस्था पनि निस्किन सक्छ र कता कता सिक्किम भन्ने पनि एउटा भूगोल त थियो नि, त्यसलाई कसरी लेन्डोपले चाहिँ नि कसरी अब इन्डियामा विलिन गरे, अब भोलि पनि त्यो अवस्था नेपालमा नआउला भन्न सकिन्न। त्यसकारण हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नि हामी जुम्लाकै कुरा गर्दाखेरि पनि मानिसले जुम्लाका जनताहरूलाई कति अन्डर एस्टिमेट गर्थे, एउटा साना साना कुरामा जुम्लाका जनताहरूले भोट अन्त हाल्थे भन्ने कुराहरू चाहिँ नि बजारमा ल्याइरहन्थे। तर एउटा निष्पक्ष रूपमा एउटा ज्ञानेन्द्र शाही जस्ता व्यक्तिलाई पनि त्यहाँबाट जिताएर त पठाए नि। त्यसकारण यस्ता उदाहरणहरू नेपालमा धेरै छन्। त्यसकारण चाहिँ नि राष्ट्रिय प्रजातन्त्र
यस्ता उदाहरण छन्, तर त्यो श्रेय राप्रपाले होइन, अर्को पार्टीले लग्यो नि त, रासोपाले लग्यो नि। खड्का सर,
होइन, अब हामी होइन, हामी
7 महिना अगाडि खुलेको पार्टी नेपालको चौथो ठुलो पार्टी बन्यो, तपाईँहरूभन्दा 7 सिट बढी जित्यो।
रासोपा र
उपचुनावमा पनि रासोपाले तपाईँको जित्यो।
यस्तो हामी रासोपा र रासोपाका साथीहरूलाई हामी विरोध
दुईवटा तिनवटा चुनाव क्षेत्रमा गरेर 700-800 मत ल्याउन सकेन राप्रपाले। अब चुनाव लडेर कसरी चाहिँ यो सम्भव होला? कसरी चाहिँ तपाईँको राजसंस्था स्थापना गराउला?
होइन, अब हामीले चाहिँ नि यस्तो यस्तो हेर्नुहोस्, अब यो मत र पानी भन्ने कुराहरू चाहिँ नि एक ठाउँमा स्थिर बस्ने चिज पक्कै पनि होइनन्। त्यसकारण चाहिँ नि यो मत र ऊ पानी भन्ने चाहिँ नि यो बगिरहने चिजहरू हो। त्यसकारण चाहिँ नि रासोपाका साथीहरूलाई, रासोपालाई हामी व्यक्तिगत रूपमा हामी केही पनि भन्न चाहँदैनौँ।
हजुर,
तर उहाँहरू एउटा राजनीतिकमा एउटा आइरहँदाखेरि नेपालमा चाहिँ नि हामीले यही संविधान र यही मोडेलबाट अगाडि बढ्दाखेरि चाहिँ नि देशले चाहिँ नि केही कोल्टे फेर्न सक्दैन। हामीले विभिन्न देख्यौँ त, अभ्यासहरू देख्यौँ, एउटा माओवादीले बहुमत लिएर आएको बेलाको कुरा, एमाले चाहिँ बहुमत लिएर आएको कुरा, अब एमाले काङ्ग्रेस मिल्दाको कुरा, माओवादी एमाले, यो सबै किसिमको अभ्यास भइसकेको छ। अब यो अभ्यासबाट अब केही सिप नलाएर अब जनताहरूको तपाईँको मनोवैज्ञानिक रूपमा यति मोरल डाउन भइसकेको छ कि अब यो अभिभावकहरूलाई आफ्नो बच्चाहरू हुर्क्यो भने अब के गर्ने भन्ने किसिमको टेन्सन छ भने बच्चाहरूलाई नै अब मैले कहिले चाहिँ नि 12 पास गरेर चाहिँ म विदेश जान सक्छु भन्ने किसिमको चाहिँ एउटा छ।
त्यो राप्रपाले चाहिँ खोइ रोक्न सक्यो त, भूमिका खेल्यो त यसमा?
होइन, त्यो त अब हामी जनताहरूको माझमा हामी गइरहेका छौँ। अब राजेन्द्र लिङ्गदेलको एक सिटबाट हामीले चाहिँ नि 14 सिट लिएर आएका छौँ।
जस्तै यहाँहरूको इतिहास पनि सानो त छैन नि, 46 सालको आन्दोलनपछि गठन भएको पार्टी राप्रपा,
होइन, अब त्यो हामीले त्यो किसिम
तर ह्वात्तै 20 सिट ल्याउने, फेरि एकमा झर्ने, फेरि 25 ल्याउने, फेरि एकमा झर्ने, फेरि अहिले 14 आएको छ, फेरि अर्को वर्ष एकमा झर्ने त होइन नि।
होइन, यो
किनभने त्योभन्दा माथि त राप्रपा जानै सकेन।
होइन राप्रपामा
तीन तीन चिरा भयो एकचोटि राप्रपा।
राप्रपा मैले भनिहालेँ तपाईँको एउटा धेरै पुरानो पार्टी हो, यसको इतिहास धेरै लामो छ, एउटा प्रधानमन्त्री नै यो पार्टीमा धेरै हुनुहुन्छ। त्यसकारण चाहिँ नि राप्रपाले यो एउटा जुन किसिमको व्यवस्था परिवर्तन हुँदाखेरि अर्कै किसिमको एउटा जनमानस अर्कै किसिमले अगाडि बढिरहेको थियो। अब यो चिजहरू सबै चिजहरूबाट यो देखिसकिसकेपछि अब जनताहरूले चाहिँ नि होइन, एउटा पुरानो चिज, पुरानो आस्था, पुरानो व्यवस्था, यी सबै कुराहरूलाई चाहिँ नि जनताहरूले एउटा मनन गरिसके।
हजुर,
हेर्नुहोस्, कुनै पनि देश बन्ने हो भने एउटा चाहिँ नि त्यसको लिडरसिप यो कस्तो किसिमले कसले गरिरहेछ भन्ने कुरा हो। त्यस्तै गरेर सङ्गठनमा पनि त्यस्तै किसिमले हो। जस्तो अहिले राजेन्द्र लिङ्गदेनजीले एक सिटबाट 14 सिट बनाइरहनु भएको छ र एउटा जनमानसमा जुन किसिमले एउटा राप्रपाको राम्रो छवि बनाएर उहाँ गइरहनु भएको छ, त्यो अवस्थामा राप्रपालाई अझै जनतालाई बुझाउन सक्यो भने र हिन्दू राष्ट्र यो राजाका कुराहरूले गर्दाखेरि राप्रपा चाहिँ धेरै माथि आउन सक्छ। अबको 84को चुनावमा हामीले पनि भनिरहेका छौँ, हामी त्यसकै लागि चाहिँ नि कम्मर कसिरहेका छौँ। पक्कै पनि
82कै चुनावमा तपाईँहरूको नामोनिशान छैन।
अब हामी होइन, हामी पार्टी भनेर एउटा हामीले पार्टीका कुरा र एउटा चुनाव जित्ने मात्रै, एउटा राप्रपाले चुनाव जित्ने र देशले चाहिँ नि हार्ने किसिमको राजनीतिक राप्रपालाई स्वीकार हुँदैन।
त्यही त, अब जित्ने किसिमले चाहिँ गर्ने के त त्यसो भए?
होइन, त्यो त
तपाईँहरूले गुमाउनु भएको जहाँ सिट सांसद गुमाउनु भयो, स्वर्गमा हुनुभयो, त्यहाँ तपाईँको नामो निशान छैन भने चर्चै छैन। मैले यसलाई किन घोचपेच गरिरहेको छु भने अन्त भएको भए खासै कुरो थिएन। योभन्दा पहिलेको उपचुनावमा त 3 ठाउँ भएको ठाउँमा 700-800 मत आएको छैन तपाईँहरूको है। चौथो शक्ति अब व्यवस्था फाल्ने, हामी संसद चुनाव लडेर पनि व्यवस्था फाल्छु, सडकबाट पनि फाल्छु भन्दै हुनुहुन्छ। त्यहाँ त खैर राप्रपाको दरिलो उपस्थिति थिएन त्यो अघिल्लो उपचुनावमा। अब हुने जहाँ हुँदैछ त्यहाँ त तपाईँहरूको सांसद भएको ठाउँ, राप्रपाको पकड भएको ठाउँ, तर चर्चा देखिँदैन कि।
होइन, यसो अब
रासोपाले 7-7 जना उम्मेदवार उठाइसक्यो, सबै पढे लेखेको योग्य होइन, जनतामा पपुलर, यी सबै उठाएको छ। न्युज हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँहरूले?
होइन, हामी हेर्छौँ, न्युज हेर्छौँ मात्रै होइन, हामी न्युजलाई एनालाइसिस गर्छौँ।
व्यापक न्युज बनेका छन्। काङ्ग्रेसको एमालेको छुट्टै चर्चा चलिरहेको छ, तर जहाँ तपाईँको सांसदको प्रतिनिधित्व थियो त्यहाँ फेरि चुनाव भइरहेको छ, तर त्यहाँ चर्चा भएन। यसलाई ख्याल ख्यालमा लिनुभयो राप्रपाका नेताहरूले?
होइन, हामी पक्कै पनि हामी एउटा कुनै पनि पार्टीको जाँच्ने कडी भनेको पक्कै पनि चुनाव हो।
हजुर,
चुनाव नभइकन चाहिँ नि उसको आफ्नो सामर्थ्य थाहा हुँदैन। तैपनि अब हामीले जुन एउटा क्षेत्रमा गइरहेका छौँ त्यो राप्रपाको बेस हो, त्यो पहिलेदेखि बेस हो र हामी पार्टीमा आन्तरिक रूपमा को उम्मेदवार, एउटा सक्षम उम्मेदवार उठाउन लागि हामी छलफलमा छौँ र अब केही दिनमै हामी त्यसको घोषणा गर्छौँ।
घोषणा गर्नुहुन्छ। जस जित सुनिश्चित राप्रपाकै हुन्छ।
हामी त अहिलेसम्म आफूले बेस बनाएको ठाउँ हो। स्वर्गीय नेता दीपक बोराले जुन किसिमको एउटा त्यहाँ योगदान गर्नुभएको छ, एउटा विकासका योगदानहरू, एउटा साङ्गठनिक रूपमा गर्नुभएका कुराहरू, सङ्गठनहरू, त्यो हेर्दाखेरि राप्रपाको जित त्यहाँ निश्चित छ।
अब नेपालको राजनीतिलाई निहालौँ। सामान्य प्रधानमन्त्रीको एक वर्ष लगभग 15 महिनाको कार्यकाल कस्तो लाग्यो तपाईँलाई?
होइन, अब सकारात्मक रूपमा हेर्ने हो भने उहाँको योजनाहरू, जुन किसिमका टिभीका प्रोग्रामहरूमा उहाँले ल्यापटपबाटै उद्घाटन गरेका पुलका कुराहरू गऱ्यो भने एउटा सकारात्मक पक्ष त्यो हो भने एउटा चाहिँ नि विपक्षी अथवा नेपाली एउटा नर्मल नेपाली जनताले हेर्ने हो भने खासै उहाँप्रति चाहिँ नि पोजिटिभ रूपमा कोही जनताहरू पनि छैनन् र उहाँले जुन किसिमको कार्य गरिरहनु भएको छ।
ल्यापटपबाट पुल उद्घाटन गरेको चाहिँ सकारात्मक हो?
होइन, अब उहाँको हिसाबमा त्यो सकारात्मक देखेको छ नि त। कुनै न कुनै दिन त त्यो पुल बन्छ भन्ने हिसाबले उहाँले चाहिँ त्यो गरिरहनु भएको छ। उहाँले पानी जहाजका कुराहरूदेखि लिएर सारा चिजहरू चाहिँ नि गरिरहनु भएको छ। तर एउटा देशको कार्यकारिणी प्रधानमन्त्री जस्तो व्यक्ति एउटा सानातिना कुराहरूमा पनि एउटा पार्टीप्रति अन्य पार्टीहरू व्यक्तिप्रति उहाँ कटाक्ष गर्दै हिँड्नुहुन्छ र भ्रष्टाचारका कुराहरूमा म भ्रष्टाचार गर्न दिन्न भन्ने किसिमका विभिन्न कुराहरू गर्नुहुन्छ। उहाँकै सरकारमा चाहिँ
भाषणमा त उहाँ जति निष्पक्ष भ्रष्टाचार नगर्ने त नेता कोही छैन भन्नुहुन्छ उहाँ।
उहाँकै सरकारमा बसेका त्यत्रा नेताहरूको चाहिँ नि फाइलहरू आइरहेछ, त्यत्रा कुराहरू आउनु भएको छ। यो कुराले गर्दाखेरि सीमित एउटा वर्ग र सीमित उसलाई चाहिँ नि केही एक वर्ष स्वर्णयुग भयो होला, बाँकी नेपाली जनतालाई चाहिँ नि खासै केही उपलब्धि भएको छैन।
नेपाली जनतालाई चाहिँ कुन युग भयो त?
नेपाली जनतालाई त यो अहिले जस्तो यो गए गुज्रेको अवस्था, एउटा चाहिँ नि जनताको चाहिँ नि न सुरक्षाको भावना कुनै ऊ छ, न चाहिँ नि आर्थिक रूपमा चाहिँ नि कुनै चाहिँ नि व्यापार बिजनेसहरू केही भइरहेछ, कुनै न रोजगारीको निम्ति कुनै कल कारखानाहरू खोलिएको छ। एउटा यत्रो संसारमा चाहिँ नि एउटा नेपाल र नेपाली भनेर एउटा वीर गोर्खाली भनेर चाहिँ नि चिनाएको नेपालीहरू विदेश जाँदाखेरि चाहिँ नि पासपोर्ट हेरिसकेपछि चाहिँ नि दोस्रो नागरिक जस्तो व्यवहार गरेर
आफ्नै कार्यकालका आफूले नियुक्ति गरेका मन्त्रीहरू कतिजना भ्रष्टाचारमा मुछेका छन्, कतिजनाले त राजीनामा दिन बाध्य भए, यो चाहिँ किन भन्नु न?
होइन, यो त खासै त्यो के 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 प्रसङ्गमा भन्नुभएको तपाईँले?
चाहिँ प्रधानमन्त्रीको कार्यकालको बारेमा कुरा गर्दैछु मैले तपाईँसँग।
ए होइन, त्यो त मैले भनिहालेँ नि, प्रधानमन्त्रीले त यो त उहाँहरूको लागि स्वर्ण युग हो। लुट्न पाउने, भ्रष्टाचार गर्न पाउने, ज्यानमारालाई जेलबाट छुटाउन पाउने, योभन्दा स्वर्ण युग कहिले हुन्छ? अनि उहाँहरूले चाहिँ नि के यो संविधान र यो उसको चाहिँ नि धेरै कुराहरू गर्नुहुन्न? त्यसकारण त हामीले यो कुराहरू चाहिँ यही संविधानको मोडेलबाट अब देश विकास हुन सक्दैन। अब फरक एउटा चाहिँ संविधान परिवर्तन गरेर जाउँ, एउटा राजादेखि चाहिँ नि माओवादी, काङ्ग्रेस, एमाले जोसुकै चाहिँ एउटा नयाँ किसिमको चाहिँ नि मोडेल अगाडि सारौँ। अब देश यही अवस्थामा पनि रहन सक्दैन र योभन्दा अगाडि बढ्दाखेरि पनि
व्यवस्था गरिरहेको छ नि, तपाईँ कुरै सुनिरहेको छैन नि, तपाईँलाई त गनेकै छैन नि उनीहरूले।
त्यही त हामी सडक र सदन दुइटैमा हामीले चाहिँ आन्दोलन गरिरहेको छौँ। त एउटा विपक्षमा बसेर गर्नुपर्ने कुराहरू त्यही हो। हामीले जनताको माझमा होइन आन्दोलन तुइएको छैन।
आन्दोलन पनि तुहाइदिए, खोइ
एउटा यो आन्दोलन चाहिँ नि तपाईँको एउटा बर्खाको हिसाबले चाहिँ नि अलिकति यो
तपाईँका महामन्त्री वरिष्ठ उपाध्यक्ष थुनिदिए, राप्रपा पनि त्यसपछि थन्कियो भन्छन्, दुर्गा प्रसाद थुनिदिए, सबै सयौँ नेता कार्यकर्ताहरू थुनिदिए राजावादीहरू।
होइन, त्यसमा राप्रपाले एउटा मेन भूमिका राप्रपाले गर्न पाएको थिएन। एउटा यो राजावादी आन्दोलनमा विभिन्न किसिमको एउटा
किन थिएनन्? तपाईँको अनुशासन कमिटीको अध्यक्ष नै त्यो आन्दोलनको कमान्डर थिए।
होइन
तपाईँ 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 यो यसरी त झुटो नबोल्नु न।
होइन अनुशासन कमिटीको भन्दाखेरि पनि उहाँ एउटा आदरणीय नेता हुनुहुन्छ, तर उहाँले चाहिँ नि एउटा जुन किसिमले होइन जुन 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 किसिमले होइन जुन किसिमले
रविन्द्र मिश्र नै त्यसमा भूमिकामा हुनुहुन्थ्यो, सुन्नुहोस् न सुन्नुहोस्, धवल शमशेर त्यसमा भूमिकामा हुनुहुन्थ्यो। अनि के राजेन्द्र लिङ्गदेनले भूमिका पायो भने मात्रै राप्रपाले भूमिका पाउने हो त?
होइन यो होइन जुन किसिमले यो आन्दोलनलाई अगाडि बढाउनु पर्थ्यो र बढ्नु पर्थ्यो त्यो किसिमको चाहिँ नि भूमिका उहाँले निर्वाह गर्न सक्नु भएन। र अब नयाँ मोडेलबाट नयाँ नेतृत्व र नयाँ भूमिकाबाट आउनुपर्छ।
यसो गर्नुहोस् न त, राप्रपाले नै नेतृत्व चाहिँ किन गर्दैन त पहिले? प्राय जसो हरेक वर्ष व्यवस्था परिवर्तनको लागि हुने आन्दोलनमा अन्य कुनै सङ्घ सङ्गठनले आन्दोलन गर्छन् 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 गर्छन्, माहौल बनाउँछन्, अनि आफ्नो सङ्गठनको तपाईँको त्यो पावर प्रयोग गरेर अनि पछि आएर राप्रपाले हडप्न खोजेको भन्ने आरोप छ, धेरै लाउँछन् यो कुरा।
होइन आरोप त होइन होइन यो त
यो प्रमाणित पनि छ। फेरि सुन्नुहोस्, यो 2077 सालदेखिको प्रत्येक आन्दोलनको तपाईँको समय र सङ्गठनहरूले गरेको आन्दोलन हेर्नुहोस्, अन्तिम अन्तिममा आएर चाहिँ राप्रपाले आन्दोलन गर्ने भन्ने, तर अनि आफ्ना नेताहरू हुन्छ नि, एउटा मिडिया सारा हुइम प्रयोग गरेर आन्दोलनको श्रेय राप्रपाले लिन खोज्ने अनि आन्दोलन तुइने भन्छन् के।
होइन आरोप र प्रत्यारोप त जसरी लगाए पनि हुन्छ हेर्नुहोस्, तर एउटा अहिलेसम्मको जुन एउटा एजेन्डामा विचलन नआएको भने एउटा राप्रपामा हो। जुन एउटा राप्रपामा जुन एउटा नेतृत्व गरिरहनु भएको छ, उहाँको नेतृत्वले अहिले चाहिँ नि धेरै नै मान्छे प्रभावित भएको छ होला। अब
आफ्नै पार्टीको मान्छेहरूलाई भटाभट निकाल्दै हुनुहुन्छ, असन्तुष्ट छन्, अरू को छन् प्रभावित?
होइन अब यो तपाईँको आन्तरिक कुरामा अधिवेशन आइसकिसकेपछि पार्टी
अहिले राप्रपामा जतिको बाहिर सतहमै देखिएको विवाद त अन्य पार्टीमा पनि देखिएको छैन साँच्चै भन्दाखेरि।
होइन राप्रपा मैले तपाईँलाई अघि भने नि, राप्रपामा एजेन्डाको बारेमा कुनै पनि विवाद छैन। र यो अब अधिवेशनमा कोही साथीहरूले अधिवेशनमा नेतृत्व परिवर्तन गर्न पाउनुहुन्छ, तर केही साथीहरूले अलिकति हतार हतार गरेर चाहिँ नि गरेको देखिएको मात्रै हो र यो मिडियामा पनि अलिकति बढी त्यो कुरालाई हाइलाइट गरे मात्रै हो। त्यसकारण चाहिँ नि अब हेर्नुहोस्, अधिवेशन भन्ने कुरो आइ नै हाल्छ र जो कोही साथीहरूलाई अध्यक्ष बन्नु छ भने पनि भोलि त्यसको लागि म आफै पनि एउटा अध्यक्षको क्यान्डिडेट हुन सक्छु र कोही हतार गरिहाल्नु पर्दैन। एउटा यसमा चाहिँ नि
त्यही त, अब सदनको नेतृत्व त निर्विकल्प पार्टी अध्यक्षको नाताले राजेन्द्र लिङ्गदेनले गर्दै हुनुहुन्छ। अब सडकको नेतृत्व चाहिँ अर्को नेताले गर्ने नेतै छैन त राप्रपामा। त्यस कारणले राजेन्द्र लिङ्गदेनले नेतृत्व नगरेसम्म राप्रपाले नेतृत्व गरेन भन्ने खालको अभिव्यक्ति दिनुभयो यहाँले पनि।
होइन, यो अब यस्तो
अधिकांश राप्रपाका नेताहरू त्यो आन्दोलनको शीर्ष स्थानमा थिए, आन्दोलन कमान्डर धवल शमशेर थिए। 15 गतेको आन्दोलनमा भलै दुर्गा प्रसाईको नाम आएको होला, तर संयुक्त जनआन्दोलन जुन समिति गठन गरिएको थियो त्यसको कमान्डर चाहिँ तपाईँको आन्दोलनको कमान्डर धवल शमशेर थियो। अनि त्यो अभियानको कमान्डर चाहिँ नवराज सुवेदी थिए। अनि उच्चस्तरीय पदमा उपाध्यक्षहरू पनि थिए।
यो यसो हेर्नुहोस्, हामी कुनै पनि हाम्रो होइन
सबैतिर अब लिङ्गदेनलाई नै अगाडि बढाएपछि मात्रै राप्रपाको नेतृत्व हुन्छ भन्ने ठान्नुभएको तपाईँहरूले?
नेतृत्व भन्ने कुरो चाहिँ नि सङ्गठनमा जहिले पनि एकजनाको हुन्छ। हेर्नुहोस्, टिममा सबैजना हुन्छ, चाहे त्यो सुरक्षा निकायमा होस्, आर्मीको चिफ पनि एकजना हुने हो, पुलिसको पनि एकजना हो, नेतृत्व भन्ने कुरा चाहिँ नि एकजना हुन्छ। त्यसकारण चाहिँ नि पार्टीले नीतिगत रूपमा एउटा निर्णय गरेका कुराहरू छन् भने पार्टीको सबै कार्यकर्तादेखि लिएर सबैलाई चाहिँ नि त्यो स्वीकार्य हुन्छ। अब कोही आफू खुसी कुनै अरू सङ्घ संस्थामा अब व्यक्तिगत रूपमा बन्न चाहन्छन्, गर्न चाहन्छन् भन्ने कुरा चाहिँ नि एउटा राप्रपाको एजेन्डा बोकेर इभन प्रचण्डजी आउनुहुन्छ भने पनि हामी प्रचण्डजीलाई हामी नेता मान्न स्वीकार गर्न तयार छौँ।
त्यो त फेरि यो त मुखले बोल्ने व्यवहारले चाहिँ नगरेको पुष्टि भएको छ एक दुईचोटि। बल्खु आन्दोलनमा लाखौँ जनता आउँदाखेरि तत्कालीन अवस्थामा व्हिप जारी गरेर नजानु भनेको अभिव्यक्ति भनेर राजेन्द्र लिङ्गदेनजीको आएको थियो। सुन्नुहोस् है, म यो भन्नुपर्छ, तपाईँले प्रचण्डलाई स्वीकार्नेले मनोज सापकोटा किन स्वीकार्दैनन् त भन्ने कुरा आउन सक्ला नि त, होइन? देश भनिसकेपछि पार्टीभन्दा माथि उठ्नुपर्ने होइन कुनै पनि पार्टीका नेताहरू।
होइन, पार्टीभन्दा माथि देश हुन्छ भनेर हामी हिँडेका हौँ। हेर्नुहोस्, अब एउटा तपाईँ जस्तो एउटा आदरणीय पत्रकारज्यूले पनि अब आधिकारिक रूपमा कुनै कुराहरू नआइकन बजारको हल्लामा मात्रै यी प्रश्नहरू गर्दा अहिले तपाईँ र हाम्रो बिचको बहस त्यति माथि उठेर हामी गर्न नसकौँला। त्यो
आधिकारिक मसँग त यो आधिकारिकता छ, त्यसकारण दावा साथ भन्दैछु।
होइन, त्यो होइन, त्यो यो कुरालाई यो पार्टीमा चाहिँ नि
प्रचण्डलाई स्वीकार्नेले दुर्गा प्रसाईलाई
होइन, हामी त प्रचण्डजीलाई उहाँले संघीयता खारेजी, राज संस्था यो कुराहरूमा चाहिँ नि मान्न तयार भएर आयो भने हामी प्रचण्डजीलाई किन अगाडि सार्दैनौँ?
जस्तै दुईटा आन्दोलन गर्ने उच्चस्तरीय टिम भएको थियो चैत 15 भन्दा अगाडि, एउटा जगमान गुरुङको नेतृत्वको, त्यहाँ पनि हामी जान्नौँ भनेर अभिव्यक्ति दिएकै हो। अनि सुन्नुहोस् न, सुन्नुहोस्, अनि यता नवराज सुवेदीकोमा पनि सुरुवातमा त मलाई यो थाहा छैन, म यो बस्दिनँ भनेर असन्तुष्टि गरेकै हो।
यो
त्यो पुष्टि हुँदैन र?
होइन, अब यो हेर्नुहोस्, विगतको इतिहासलाई चाहिँ नि लिएर त्यसबाट पाठ सिकेर अगाडि बढ्ने हो।
हजुर,
अब हामीले यो विगतका आन्दोलनहरू जुन एउटा आन्दोलन भएका थिए, अब त्यो कुराहरूलाई हामी मनन गर्दै आन्दोलन पक्कै पनि सडक र सदनबाट हामी गर्छौँ। जबसम्म हाम्रो एजेन्डा पुरा हुँदैन तबसम्म रूपमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढी नै रहन्छ। र विगतमा अब तपाईँको व्यक्तिगत रूपमा को कहाँ के भए भन्दा पनि एउटा अभियान जुन एउटा आन्दोलनलाई जति अगाडि लैजान सक्नु पर्थ्यो त्यति अगाडि लैजान नसकेको कुरा हो। अब यी कुराहरू सबैलाई समेटेर हामी फेरि एउटा नयाँ रणनीति
त्यो त सम्पूर्ण रूपले नेता हो भने त्यो प्रयास गरेको पनि देखिँदैन। जस्तै अन्य सङ्घ संस्थाहरूले आह्वान गरेको खण्डमा मिटिङहरू भएको एक दुईचोटि देखिएको छ। नभए अब सडकको विकल्प छैन, सदनको जिम्मा चाहिँ एकातिर दिएर मै सडकको नेतृत्व गर्छु भनेर पनि आफू इतरका आफूभन्दा अन्य देशभक्त राजावादी शक्तिहरूसँग आफै लागेर छलफल गरेको पनि त देखिँदैन कि।
होइन, यसो हो क्या त
त्यसकारण सुन्नुहोस् न, यो सबै बुझेको हुनाले, सबै देखेको हुनाले आज प्रश्न उठान गरेको, यो उठान गर्दै गर्दाखेरि मनोजले के भन्यो पनि भन्ने कुराहरू बाहिर आउन सक्लान्, तर सत्य जहिले पनि सत्य नै हुन्छ। नेतृत्व गर्नेले राप्रपाले नेतृत्व नगरेको आन्दोलन पनि यो व्यवस्थालाई धक्का दिएको छ है, यसमा त स्वीकार्नुहुन्छ नि। बल्खु आन्दोलन लगायतको नागरिक आन्दोलनहरूले अनि देशव्यापी रूपमा निक्लेको बाइक र्याली, कार र्यालीहरूले जहाँ राप्रपाको प्रतिनिधित्व थिएन, जस्तै नेपालवासी नेपाली जनताको नाममा आन्दोलन भएको छ एकताका, होइन, नेपालका लागि नेपाली तपाईँहरू आफै हुनुहुन्थ्यो र के अरे ज्ञान शाहीले गरेको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलनले ठुलो धक्का दिएको थियो। सुन्नुहोस्, जहाँ प्रतिनिधित्व थिएन राप्रपाको कसैको पनि, होइन, आन्दोलनमा जनता त गएको थियो नि त। ल ठिक छ, अब सबै शक्तिलाई समेटेर आन्दोलनलाई नै पहिलो प्राथमिकता दिन्छु भनेर म आफै नेतृत्व गर्छु भनेर पनि अगाडि आँट नगरिदिने, अरू आइसकेपछि भने पनि मेरो प्रतिनिधित्व भएन त्यसपछि मलाई स्वीकार्य छैन भनिदिने, यसका यो कारणले पनि के कारणले चाहिँ हामी चुक्यौँ संसदमा पनि सडकमा पनि समीक्षा गर्ने बेला भएन।
होइन, हामीले यसरी लियौँ, अब व्यक्तिगत रूपमा भन्दा पनि हामी राजा एउटा छन्, हामी राजावादी धेरै भयौँ। त्यसकारण चाहिँ नि राजावादी धेरै भएको कारणले गर्दाखेरि एउटा मनमुटाव, कोही राजालाई मात्रै स्वीकार्ने टोली छ भने कोही हिन्दू राष्ट्रलाई मात्रै स्वीकार्ने टोलीहरू छ। त्यसकारण यो विभिन्न टिमलाई चाहिँ नि एउटा समेटेर जुन एउटा आन्दोलन सुरु गरेको थियो त्यति शक्तिले मात्र पुग्दैन भन्ने एउटा राप्रपाको चाहिँ नि निष्कर्ष थियो। र राप्रपाले कुनै पनि एउटा राजावादीको आन्दोलनमा एउटा चाहे कुनै अभियानले गरेको होस्, चाहे कुनै चाहिँ नि सङ्घ संस्थाले गरेको होस्, कुनै पार्टी अभियान नेताले गरेका हुन्, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैले त्यसलाई चाहिँ एउटा पार्टीले नीतिगत रूपमा समर्थन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अगाडि बढिरहेका थियौँ।
हजुर,
अब तपाईँले गर्नुभयो नेतृत्वको कुरा गर्नुभयो, नेतृत्वको कुरा गर्दाखेरि चाहिँ नि सबैलाई एउटा समेटेर कसले नेतृत्व गर्ने भन्दाखेरि चाहिँ नि जुन एउटा नवराज सुवेदीजी आउनुभयो र उहाँले आउँदाखेरि त्यही एउटा मिटिङ हुँदाखेरिको अवस्थामा हामी पनि त्यही ठाउँमा थियौँ र उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भइरहँदा अरू राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ नि टुक्रिएर गएका अभियान चलाएका वरिष्ठ नेताहरूले चाहिँ नि उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा हामी स्वीकार्न तयार छैनौँ भनिसकेपछि उहाँले खुला रूपमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यमा पनि छैन र अनुशासन विभागमा पनि छैन भनेर खुल्याम रूपमा चाहिँ नि उहाँले एउटा घोषणा गर्नुभयो र घोषणा गरिसकेपछि जुन एउटा आन्दोलन अगाडि बढ्यो।
घोषणा गरिसकेको मान्छेलाई पार्टीले पछि फेरि कारवाही किन गर्नु पर्यो? तपाईँहरू दुवैतिरबाट स्ट्राटेजी बनाउने अनि नेतृत्व राप्रपाकै हुनु पर्यो भन्ने, अनि नवराज सुवेदीलाई अगाडि बढाउने, अनि लिङदेनले नेतृत्व पाएनन् भन्ने, त्यो सबैतिर तपाईँहरू उहाँले घोषणा गरिसकेपछि पछि आन्दोलनको कति महिनापछि फेरि कारवाही चाहिँ किन गर्नु पर्यो त?
होइन, हामीले उहाँलाई कुनै होइन, उहाँले स्वस्फूर्त रूपमा चाहिँ नि उहाँले आफ्नो सबै खुला रूपमा मिडियामा आएर राजीनामा दिइसकेको अवस्था हो र उहाँलाई कुनै कारवाही गरेकै छैन। र एउटा उहाँलाई चाहिँ नि जुन एउटा बोकेर
होइन, अनुशासन कमिटीबाट उहाँलाई निकालेर रोशन कार्कीलाई
राजीनामा दिइसकेपछि त त्यो खाली भ्याकेन्टमा त पार्टी होइन
त्यो त्यतिखेरै गर्नु पर्थ्यो नि, तपाईँ आन्दोलन सकेपछि गर्नुभयो नि त यो कुरा त।
यो पार्टी मैले त यहाँलाई बुझाउन नसकेको हो कि ऊ बुझ्न नचाहनु भएको हो।
फेरि
यो पार्टी भन्ने कुरो चाहिँ एउटा विधि विधान, एउटा कार्य समिति सबैले निर्णय गर्ने हो नि, व्यक्तिगत एउटा राजेन्द्र लिङ्गदेनले मात्रै निर्णय गर्ने भन्ने कुराहरू होइन नि। तर त्यो निर्णयको सकारात्मक पक्ष र नकारात्मक पक्षको जसले लिने भन्ने कुरो एउटा अध्यक्षले, जुनसुकै पार्टीको नि अध्यक्षले लिनुपर्छ।
मैले यो कुरा किन उठान गरेँ भने राप्रपाको प्रतिनिधित्व भएन, राप्रपाले लिड गरेको थिएन भन्नुभयो नि, तर त्यो आन्दोलन लिड त राप्रपाले गरिरहेको थियो।
तर होइन सक्रिय होइन, राप्रपाले सक्रिय रूपमा राप्रपाले त्यो भूमिका चाहिँ नि सक्रिय रूपमा चाहिँ नि गरेको थिएन। सक्रिय रूपमा चाहिँ नि
त्यो धवल शमशेर राप्रपाको को हो? धवल शमशेर त्यो आन्दोलनमा हुनुहुन्थ्यो। तपाईँहरू त्यो आन्दोलन कुनै कुनै रूपले हाम्रो पनि भूमिका थियो होला, त्यसकारण हामी पनि भित्र बस्यौँ होला। सुन्नुहोस् है, नभए त सरकारले यसै त हेर्दैनन्। अनि वरिष्ठ उपाध्यक्ष पनि त्यो आन्दोलन कमिटीमा हुनुहुन्छ होइन, तपाईँहरूको वरिष्ठ उपाध्यक्ष, तपाईँको अनुशासन कमिटी के नवराज सुवेदी आफै पनि आन्दोलनका कमान्डर हुनुहुन्छ,
होइन, हामीले त्यो आन्दोलनलाई सुन्नुहोस् न, त्यति शक्तिले मात्र चाहिँ नि व्यवस्था परिवर्तन गर्न सक्दैन भनेर हाम्रो नवराज सुवेदीजी उहाँले चाहिँ नि एउटा राजीनामा दिएर एउटा स्वच्छ नागरिक भएर उहाँ चाहिँ नि आन्दोलनको नेतृत्व गर्न आउनु भएको हो।
अनि राप्रपाको नेतृत्व थिएन भनिदिनुहुन्छ।
त्यसमा हाम्रा महामन्त्री, आदरणीय महामन्त्रीज्यूहरू, हाम्रा पार्टीका साथीहरू गएको पनि सही कुरा हो। तर के भने सबै राजावादी, सबै चाहिँ नि हिन्दूवादी, सबै राष्ट्रलाई समेट्नुपर्छ भनेर एउटा निष्पक्ष रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका भन्दा पनि एउटा नवराज सुवेदीजीले निष्पक्ष रूपमा चाहिँ नि उहाँले भूमिका खेल्नु भएको हो भन्ने कुराहरू मैले प्रश्न पारेको मात्रै हो।
त्यही त। अनिखेरि धवल शमशेर पनि राप्रपाको होइन नि त्यसो भए।
होइन, हाम्रो मेन भूमिका थिएन, तर धवल शमशेर हाम्रो महामन्त्रीजी हुनुहुन्छ अहिलेको।
त्यो त मेन भूमिका को गएपछि चाहिँ हुन्छ क्या? तपाईँ वरिष्ठ उपाध्यक्ष जानुभएको छ होइन, जस्तै महामन्त्री जानुभएको छ, सबैभन्दा भारी मत ल्याएर जित्ने महामन्त्री,
होइन, त्यो त कमिटीले डिसिजन गर्ने कुराहरू हो नि त, व्यक्ति गएर चाहिँ नि कसको भूमिका भन्ने कुरा होइन क्या। एउटा जनआन्दोलन कमिटीले निष्पक्ष रूपमा एउटा निष्पक्ष मान्छेको नेतृत्व खोजेको हो, निष्पक्ष रूपमा नेतृत्व खोजे
होइन त्यो ठिक छ त। कसको नेतृत्व भयो भने चाहिँ राप्रपाको नेतृत्व हुन्छ त, त्यो भनिदिनुहोस् न त।
त्यो त सो त तपाईँको अध्यक्ष भयो भने चाहिँ नि राप्रपाको नेतृत्व भन्ने कुरो त त्यो स्वयंसिद्ध कुरै हो नि, होइन र?
ल म आन्दोलनको नेतृत्व गर्छु भनेर अगाडि त्यसो भूमिका खेल्नु न त।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनजीले नेतृत्व गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरेको हुन्छ, त्यो त स्वयंसिद्ध कुरा हो नि।
सुन्नुहोस्, अहिले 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 आन्दोलन खड्का सर, अहिले
तर जुन अस्तिको आन्दोलनमा चाहिँ एउटा सबैलाई समेट्न पर्ने एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै व्यवस्था परिवर्तन गर्न सक्दैन, एउटा हिन्दू के अरे राज संस्था ल्याउन सक्दैन भनेर हामीले काङ्ग्रेसमा भएका राम्रा साथीहरूलाई पनि आह्वान गरेका थियौँ। एमालेमा भएका राम्रा साथीहरू, माओवादीमा भएका राम्रा साथीहरू, तपाईँहरू पनि सबैजना आउनुपर्छ है भनेर एउटा जुन हाम्रो नवराज सुवेदीजीले निष्पक्ष रूपमा चाहिँ नि एउटा स्वतन्त्र नागरिकको भूमिकामा चाहिँ उहाँ अगाडि बढिरहनु भएको थियो।
सबैलाई समेट्ने गरी सुरुवातमै राप्रपा, त्यसो भए राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेर आन्दोलन घोषणा चाहिँ किन गर्नुहुन्न भन्न खोजे?
होइन, त्यो त एउटा
अरू आन्दोलनहरू अघि बढ्दै गएपछि अन्तिममा आएर राप्रपा तातेको देखिन्छ क्या इतिहासमा, त्यही देखिन्छ आन्दोलनका हरेक वर्षको आन्दोलनको इतिहासमा।
होइन, यो व्यक्तिगत एनालाइसिस त तपाईँको जसरी गरे पनि हुन्छ। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन भन्ने व्यक्ति यस्ता हुन् कि जब कि एउटा विद्यार्थी कालदेखि उहाँको राजनीतिक उसमा चाहिँ नि राजनीतिक आफ्नो जीवनीमा त्यो बेलामा राजावादी भन्दाखेरि चाहिँ नि उहाँको घर लुटेको छ, उहाँको चाहिँ नि ज्यानमाथि तलमाथि चाहिँ नि उहाँलाई आक्रमण भएको छ, उहाँको भौतिक संरचना गर्नु भएको छ, अनि लास्टमा आएर मात्रै जस लिने भन्ने कुराहरू चाहिँ नि त्यो एउटा त्यति यो प्रोपोगन्डामा त्यति राम्रो हुँदैन।
आफ्नो जस कसले लिने, नेतृत्व उहाँले गर्ने, जस पनि उहाँले नै लिने, तर सडकको नेतृत्व गर्न भनेर सुरुवाती चाहिँ त्यो कदम चालेको देखिएन क्या सर।
होइन, सबैलाई स्वीकार्य हुन्छ भने राजेन्द्र लिङ्गदेनज्यूले अहिले पनि नेतृत्व लिन तयार हुनुहुन्छ।
यो
अबको आन्दोलनमा नेतृत्व गर्ने पनि राजेन्द्र लिङ्गदेनजी नै हुनुहुन्छ, त्यसमा केही दुई मात्रै छैन।
त्यो घोषणा गरोस् न, जस्तै मान्नुहोस् न आज भदौ लाग्न लाग्यो होइन, अब कुनै न कुनै सङ्घ सङ्गठनले ग्यारेन्टी आन्दोलनको मिति तय गर्छन्, ध्यान दिनुहोस् है, यो रेकर्डेड ऊ हो, मिति तय गर्छन् अनि उनीहरूको आन्दोलन सुरु हुन्छ। जब आन्दोलनमा त अब जनता साथ दिन थाल्छन्, आन्दोलन चर्किँदै जान्छ, अनि राप्रपाले आन्दोलन घोषणा गर्छ क्या। फेरि
होइन, यस्तो हामीले होइन सबै
सुरुवाती घोषणा राप्रपाले गर्दैदेखि अनि नेपाली जनता त राप्रपाकै पछि लाग्छ नि आन्दोलनमा।
होइन हामी सबै कुराहरूलाई हामीले एउटा सकारात्मक रूपमा पनि हेर्नुपर्ने हुन्छ होइन। अब तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ एउटा राष्ट्रिय पार्टी हो, एउटा सदनमा पनि उसको प्रतिनिधित्व छ। राजेन्द्र लिङ्गदेनज्यू एउटा उप प्रधानमन्त्री बनिसक्नुभएका व्यक्तिहरू हुनुहुन्छ र पार्टीले कुनै कुरा अगाडि सारिसकेपछि त्यो आधिकारिक रूपमा एउटा अभियानको जस्तो हुँदैन। हेर्नुहोस्, अब अभियान भन्ने कुरा चाहिँ नि कस्तो हुन्छ भने त्यो एउटा पार्टीको कुराहरूलाई चाहिँ नि त्यसले ब्लुम गर्ने एउटा अगाडि ल्याइदिने मात्रै हो। तर पार्टी भनेको त एउटा विधि सिद्धान्त, एउटा संविधान सबै कुरालाई लिएर चाहिँ नि अगाडि बढ्दाखेरि केही समय त्यो सबै कुराहरू मिलाउँदा केही समय लाग्छ। तर तपाईँले देखेको चाहिँ नि नेपालमा एउटा आन्दोलन छुटपुट रूपमा सुरुवाती भयो, त्यसपछि राप्रपा आयो भन्ने कुराहरू त्यो किसिमको होइन। हाम्रो एजेन्डा लिएर मैले भनिहालेँ, हाम्रो एजेन्डा चाहिँ नि संघीयता खारेजी गर्नुपर्छ, राज संस्था चाहिन्छ भनेर आउनुहुन्छ भने त हामी त्यसको लागि त हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ तयारै छौँ नि हामी। अब हामी केही समयपछि अब हामी आन्दोलनको तयारीहरू गर्दैछौँ। अहिले हाम्रो अधिवेशनहरू आएछ, एउटा वडा स्तरीयदेखि गाउँ गाउँमा हामी एउटा जनता बिचमा हामी भिज्न गइरहेका छौँ। अरू राजावादी राष्ट्रवादीहरूको बिचमा पनि एउटा हाम्रो कुराकानी भइरहेको छ र जबसम्म यो एजेन्डा पुरा हुँदैन तबसम्म चाहिँ नि हामी केही न केही रूपमा चाहिँ नि हामी सडक र सदनबाट हामी अगाडि बढ्छौँ। र अहिलेको स्थिति परिस्थिति एउटा चाहिँ नि भौगोलिक रूपमा हेर्दाखेरि भू राजनीतिक अवस्था सबै कुराहरू गर्दाखेरि पनि अब एउटा देशमा एउटा राज संस्थाको अपरिहार्य एउटा खाँचो छ। त्यसकारण चाहिँ नि अब सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अबको आन्दोलन भनेको चाहिँ नि एउटा खेलाँची पक्कै पनि हुँदैन, पक्कै पनि हामी निराशमा बस्नु हुँदैन। यो देशमा परिवर्तन भएको छ त केवल एउटा आन्दोलनबाट मात्र परिवर्तन भएका इतिहासहरू छन्। त्यसकारण चाहिँ नि हामी आन्दोलनबाटै र सडक र सदन दुवै प्रयोग गरेर हामी यो देशमा परिवर्तन गर्छौँ।
हस् खड्का सर, महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल। आमा।
तपाईँले पनि तपाईँको स्टुडियोमा बोलाएर जुन मेरो कुराहरू राख्न दिनुभयो, तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।